नेपालको आवश्यकताले उहाँलाई गरायो, आगमन गरायो। अब बाँकी उहाँले भन्नु खोज्नु भएको अब पूर्व राजाको नाम किन राज संस्था गइसकेका हुनाले नलिदिया भए हुन्थ्यो, तर उहाँलाई पीडा होला नि त। लामो समय त्यत्रो उमेरको एउटा पाँचपल्ट प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिमाथि भदौ 24 गते जुन उहाँमाथि हातपात भयो,
भदौ 24 गते त सबैभन्दा बढी बदनाम खेपेका, कुटाई चुटाई सबै खाएका।
त्यो पीडा एउटा त्यो थियो। त्योभन्दा पनि ठुलो पीडा चाहिँ नेपालले जो सम्बोधन गर्न पर्थ्यो, नेपालको आवश्यकता होइन, गरिबी न्यूनीकरण मुख्य गरियो, क्षेत्रीय भूसन्तुलन मिलाउनको निमित्त नेपालले चाहिँ शासकीय सुधार गरेर अगाडि बढ्न पर्ने थियो। त्यो यो सरकार अब एउटा विद्रोहपछि बनेको सरकारले त्यो बाटो लिनुपर्ने ठाउँमा ठिक उल्टो बाटो, नेपाली जनताको ठिक अपेक्षा पुरानाहरूले त पुरा गर्न नसकेको सन्दर्भमा नयाँले गर्नुपर्ने थियो। नयाँले नगरिसकेपछि उहाँको आगमन अनिवार्य पर्यो। त्यही भएर उहाँलाई धरपकड गर्ने, उहाँलाई चाहिँ अनेकन किसिमले अदालतले दुःख दिने होइन, सरकारले चाहिँ पक्राउ गर्ने जुन चर्चा गर्यो, चलायो, अन्तर्राष्ट्रिय रेड कर्नर।
तपाईँले आवश्यकता भन्नुभयो नि, कुन आधारमा आवश्यकता देख्नुभयो तपाईँले?
यो नेपालको अहिलेको भद्रगोल राजनीतिलाई सम्हाल्नको निमित्त त अनुभवी राजनीतिज्ञ नै चाहिने रहेछ नेपालको सन्दर्भमा। यो आन्तरिक मात्रै होइन, यसलाई क्षेत्रीयतासँग जोडेर हेर्नुपर्छ। क्षेत्रीय भनेको दक्षिण एसियाको रणनीतिक सुरक्षासँग पनि जोडेर हेर्नुपर्छ। त्यसकारण नेपालमा पुराना अनुभवी नेतृत्वहरूको चाहिँ आवश्यकता देखियो कि यो नयाँ सरकार जुन प्रयोजनको निमित्त बनेको थियो।
जुन बालन सरकारले शेरबहादुर देउवालाई जुन रेड नोटिस जारी गरेर इन्टरपोल लगाएर झिकाउने बनेको थियो, तर उहाँलाई रातो कार्पेटमा स्वागत गरिदियो के
हो, त्यो भनेको कस्तो हो भने बालेन सरकारले ध्यान त्यतातिर दिने होइन, आवश्यकता एउटा नेतृत्वहरूमाथिको त्यो जेल यात्रा त्यो कल्पना सरकारले गर्नु हुँदैन थियो क्या। सरकारको ध्यान के हो होइन, जेल हाल्नु समस्याको समाधान नेपालको राजनीति सङ्ग्रहने बाटो जेल हाल्नु होइन, होइन हाम्रो त आर्थिक उत्पादन हो होइन।
प्रयास त जारी गरेको हो नि।
पछिल्लो चरण चाहिँ नेपालको उत्तर र दक्षिणसँग चाहिँ नयाँ आयाममा एउटा सहकार्य गर्दै आर्थिक विकासमा लिएर जानुपर्ने थियो र शक्ति सम्पन्न राष्ट्रहरूसँग सहकार्य गर्ने भनेको परराष्ट्र नीतिलाई चाहिँ सम्हालेर लिएर जानुपर्ने थियो होइन। त्यो नभएको कारणले गर्दाखेरि अब शेरबहादुर देउवाको नेपाल आगमन अनिवार्य बन्यो। त्यसकारण समग्रतामा उहाँको अहिलेको आगमन भनेको चाहिँ नमिलेको राजनीतिक अवस्थालाई मिलाउनको लागि।
शेरबहादुर देउवाले मिलाउँछन् त अब त्यो पार्टीभित्रै उता चाहिँ किचलो छ उनीहरूभित्रै।
अनि यो देउवाले मिलाउने भन्दा पनि
हेर्नुहोस् त, अब त सभापति को भन्ने मै अलमल्ल पर्ने अवस्था बनिसक्यो काङ्ग्रेसका नेता कार्यकर्ताहरू त।
होइन, यो विषयलाई
गगन थापा यतातिर छन्, यता के अरे देउवालाई फेरि उनका कार्यकर्ताहरूले सभापति नै भनेका छन्।
अब यसरी हेर्नु पर्यो। राजनीतिमा पार्टी फुट, पार्टी जुट होइन, पुरानो पार्टीहरू कोल्याप्स पनि हुन्छन्, राष्ट्रिय प्रजा परिषद
पार्टी त अब गगन थापाले बाख्राको खोर सम्हाल्न सकेनन्, पार्टी चलाउन सकेनन् भन्ने कुरातिर लाग्यो। अब यो देश बिग्रेको अवस्थाको देशलाई झन् देउवाले चाहिँ बनाइदिएला नि त।
त्यो देउवाले बनाउने होइन कि मैले भने पार्टी बन्नु र टुक्रिनु यो ठुलो विषय होइन। र पार्टीभित्र जब प्रजातान्त्रिक अभ्यास हुन्छ त्यहाँ नेतृत्वको चाहिँ आलोचना पनि हुन्छ, नेतृत्वप्रति विद्रोह पनि हुन्छ। यो प्रजातान्त्रिक पार्टीहरूमा सामान्य नियम हो के पार्टी बन्ने। त्यसकारण नेपाली काङ्ग्रेसभित्र यहाँ फुटोस् भन्ने कुरा होइन, नेपाली काङ्ग्रेसमा पनि शुद्धिकरण ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
मूलत नेपाली काङ्ग्रेसको अहिले पछिल्लो चरण युवा पुस्ताहरूको आवाजलाई सम्बोधन गर्नको निमित्त नेपाली काङ्ग्रेसको विचार कति पुग्छ कति पुग्दैन होइन, हामीले त्यो देख्छौँ के। त्यसकारण नेपाली काङ्ग्रेसको अब बीपीको विचार भनेको प्रजातान्त्रिक समाजवाद र त्यो बेलाको प्रजातान्त्रिक समाजवादको आवश्यकता संवैधानिक राज संस्थासँग जोडेर गरिएको थियो। त्यसकारण मेलमिलापको नीतिलाई अगाडि बढाउनु भएको थियो बीपीले। त्यसकारण पछिल्लो चरण अब दर हत्याकाण्ड भइसकेपछि जो अहिलेको अवस्था आयो, यो अवस्थालाई फेरि नेपाली काङ्ग्रेसको विचारले के भन्छ त होइन। अबको जुन नेपाललाई चाहिँ काङ्ग्रेसको नेतृत्व, त्यो नेतृत्व भनेको विचार कस्तो भन्ने विषय महत्त्वपूर्ण हो। त्यसकारण शेरबहादुर देउवा अनुभवी भएको हुनाले उहीँ पार्टी सभापति बन्ने भन्ने कुरो पनि प्रमुख विषय हुँदैन। मात्र नेपालमा अहिलेलाई राजनीतिज्ञहरूको खाँचो भयो होइन, यहाँ आलो काँचो भयो नि। अहिलेको सरकारप्रति जो अपेक्षा थियो नागरिकहरूको, त्यसकारण त दुई तिहाईको मत दिए, त्यो पुरानोहरूबाट पुग्यो अब हुँदैन भनेर न हो होइन, नेपाली जनताको द्रुत गतिमा चाहिँ परिवर्तनको चाहना युवा जगतबाट आजको विश्वलाई बुझ्ने युवाहरू हो, शिक्षित छन् भनेर दिएकोमा झन् भद्रगोल भइसकेपछि त सम्हाल्न त पर्यो। त्यसकारण यस्तोमा चाहिँ अनुभवी उहाँ पदमा बस्नको लागि, नेपाली काङ्ग्रेसको सभापति हुनको लागि आउने भन्दा पनि राजनीति सम्हाल्नको निमित्त शेरबहादुर देउवा।
अब बालेन सरकारले कसरी हेर्छ त? तपाईँले त अब राजनीतिक अनुभव भएको व्यक्तिको चाहिँ खाँचो भयो भन्ने तरिकाले दिनुभयो क्यार।
बालेन सरकारको सहयोग नभइकन रेड कर्नर नोटिस जारी गरेको नेतृत्व नेपाल फर्किनलाई सम्भव म देख्दिनँ। त्यसकारण सरकारकै आवश्यकता देख्छु म।
कतिले यो हजुर, कतिले त यो पनि भन्छन् नि, गगन थापालाई तह लगाउनकै लागि रवि लामिछानेकै समर्थनमा उनलाई यहाँ झिकाएको हो, ल्याइएको हो भन्छन् त नि।
सरकारले सुधार गर्न चाहेको, राजनीतिक सुधार गर्न
हिजोका दिनमा गगन थापाले रविमाथि जसरी ओकलेका थिए त्यसलाई ठिक ठाउँमा साइजमा झार्नकै लागि चाहिँ गरिएको खेल पनि भन्दैछन् नि।
म त्यस्तो भाषा चाहिँ म प्रयोग गर्दिनँ होइन। गगन थापालाई ठेगान लाउन भन्दा पनि गगन थापाको पनि पछिल्लो चरण त रणनीतिक मुभ थियो राजनीतिमा।
तर पार्टी बनाउन असफल पनि उनी।
त्यो पार्टीले समीक्षा गरोस्, हामीले भनिदिने होइन, त्यो नेपाली काङ्ग्रेसले जिम्मा लिन्छ होइन, जतिवटा गुट होस्। तर गगन थापाको रणनीतिक राजनीतिक यात्रा जो थियो, प्रोजेक्ट गभर्मेन्टको कन्सेप्ट जो थियो, त्यो प्रोजेक्ट गभर्मेन्टको कन्सेप्टलाई ब्रेक गर्नको निमित्त हुनसक्छ। त्यसकारण बालेनले गगनलाई ठिक लाउन भन्दा पनि सरकारको उद्देश्य अहिले बाहिर पब्लिकली नभने पनि केही उद्देश्य छन्। त्यसकारण त्यो उद्देश्यलाई, सरकारको उद्देश्यलाई चाहिँ सहयोगी कोही चाहिएको अवस्थामा शेरबहादुर देउवा हुन सक्ने आकलन सरकारको हुनसक्छ। मात्र यति हो कि शेरबहादुर देउवाको आगमन सरकारको त्यो स्वीकृति बेगर भयो भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण यो राजनीति अवस्था, अहिलेको राजनीतिक अवस्था चाहिँ हुनुपर्ने थियो। बालेन सरकारले पुराना नेतृत्वहरूलाई अभिभावक मानेर उहाँहरूलाई जो जनताले फोर्सफुल्ली रिटायरमेन्टमा पठाएका थिए उहाँहरू स्टेटम्यानसिपको रूपमा बस्नुपर्ने र नयाँलाई सहयोग गर्नुपर्ने थियो। तर त्यो वातावरण अब उहाँहरूले कति बुझ्नुभएको नि थाहा भएन होइन। नेकपा एमाले त प्रहारै गर्यो। अब पछिल्लो चरण त हामी सबैले पनि भन्दै आएको खरानी ग्याङ खरानी ग्याङ, किन भदौ 24मा देशमा पुरै आगो लागेको, मुख्य गरी अब प्रशासनिक भवनहरू, सिंहदरबार लगायत राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, मुख्य गरी यी तीनवटा र प्रहरी चौकीहरू जो प्रत्यक्ष जनतासँग चाहिँ शान्ति सुरक्षामा खटिने भनेको त प्रहरी हो। र प्रहरीको चौकी जो हो जनताको पहिलो सरकारसम्म पुग्ने टेक्ने आधार होइन, एउटा स्थानीय निकाय, अर्को सुरक्षाको हिसाबमा प्रहरी चौकीहरू, त्यस्ता चौकीहरूमा समेत आक्रमण गरिसकेपछि त्यो खरानी भनेर चाहिँ उपनाम दियो। यद्यपि नेकपा एमाले विरोध गर्यो, अब नेपाली काङ्ग्रेसको पनि गगन थापा पक्षले त्यति सरकारको विरोध गरे देखिँदैन थियो। अहिले जे अपेक्षा छ त्यो अपेक्षा पुरा भएन। त्यसकारण अब सम्हालिन्छ सम्हालिँदैन, सरकारले आफूलाई सुधार गर्न खोजेको होइन, जुन आवश्यकता थियो त्यो आवश्यकतामा पुग्नको निमित्त सुधार गर्न खोजेको, त्यस अनुरूप शेरबहादुर देउवाको आगमन। अब हेरौँ बाँकी त के हुन्छ, हामीले चाहिँ त्यसरी देखिरहेका छौँ
अब यो सरकारलाई अहिले झापा पुगेका पूर्व प्रधानमन्त्री, झापाको हिजो पटक पटक अभिभावक बनेका केपी शर्मा ओलीले झापा पुगेर भन्नुभयो यो चुनावै नक्कली भयो, यो सरकारै नक्कली भयो। उहाँले यतिसम्म भन्नुभयो कि नाच्नै नजानेको मान्छेलाई कम्पिटिसनमा पठायो, जालजेली गरेर उनीहरूले अवार्ड पाए, नाच्न जान्नेहरू पछि परे भन्ने खालको व्यङ्ग्य हान्नुभयो कि के हो त यो झापाको उहाँको प्रवेशलाई कसरी लिन सकिन्छ?
होइन। मैले अघि भने शेरबहादुर देउवाको आवश्यकतासँगै केपी ओली पनि आफ्नो क्षेत्रबाट जो पुनरुदयको शङ्खघोष उहाँले गर्नुभयो, उहाँको पनि त त्यही हो नि।
हो।
शेरबहादुर देउवा जस्तै उहाँ झापा आन्दोलनमा सरिक भएर आउनुभएको र राष्ट्रको सुधारको निमित्त जे उहाँमा हुटपुटी थियो, अब उहाँहरूले अहिले भन्नुभएको कुरो चाहिँ मलाई लाग्छ उहाँहरूले त्यो सम्बोधन गर्नुभन्दा पनि यो अहिलेको संविधान कुन बाध्यतामा ल्याउनु पर्यो, यो कुरा केपी ओलीहरूले भनिदिन पर्थ्यो क्या। यो मूल समस्या त नमिलेको संविधान हो होइन। केपी ओली म त पटक पटक पुराना नेतृत्वहरूलाई के भनिरहेको छु भने तपाईँहरू बौडिने हो भने अथवा जनतामा आउने हो भने तपाईँहरूले मुख्य गरी चाहिँ तीनवटा विषय प्रश्न पार्नुपर्छ, अनि मात्र तपाईँहरू बौडिन सक्नुहुन्छ।
कुन कुन?
पहिलो 2064 चैत्र 28 को जो 10 वर्ष जनयुद्ध गरेको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि होइन, 62-63 को म्यान्डेट भनेको त संविधान सभाको चुनाव थियो होइन, शान्ति प्रक्रियामा माओवादी आयो नि, त्यसपछि चुनाव भयो।
हो।
त्यो पहिलो संविधान सभा सम्पूर्ण पार्टीहरू, तत्कालीन राज संस्थाका पक्षधर बाहेक सम्पूर्ण पार्टीहरू चुनावमा होमेको हो।
हो।
त्यो चुनाव भनेको चाहिँ संविधान सभाको, त्यो संविधान सभा भनेको नेपालको संविधान नेपाली नागरिकद्वारा नै लेखिनुपर्छ भन्ने थियो।
हो।
त्यो म्यान्डेटको राजनीतिक दलहरूले प्राप्त गरेको म्यान्डेट हो त्यो। त्यो किन मर्यो पहिलो संविधान सभा? मर्नुको कारण के थियो? एउटा पुराना राजनीतिक दलका नेतृत्वहरू केपी ओली लगायत उहाँहरूले प्रचण्डसम्मले यसका जनतालाई चाहिँ प्रष्ट रूपमा कारणहरू बताउनुपर्छ। दोस्रो, उहाँहरू 2070मा दोस्रो संविधान सभा मार्फत फेरि बिउतिने त भयो, पहिलो संविधान सभालाई बिउताउन सफल भए, तर त्यो बेलामा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर चाहिँ चुनाव गराउनु पर्यो। त्यो चुनावले बल्ल 2072 असोज 3 को संविधान दियो होइन। तर 2072 असोज 3 को संविधान जो 12-12 वर्षसम्म पनि त्यसमा कानुन बन्न सकेन। यसको जिम्मा त संविधान जारी गर्ने पक्षधरहरूले लिनुपर्छ नि त होइन। संविधान जसले जारी गरे के बाध्यता थियो कि नमिलेको संविधान अथवा क्षेत्रीय स्तरमा गिजोलिने अथवा आन्तरिक रूपमा पनि गिजोलिने? समग्रतामा जब जारी गरेको संविधान त्यसले 12 वर्षसम्म कानुन बनाउन सक्दैन भने त्यो संविधानै फेल हो। त्यसकारण यो नमिलेको संविधान भन्छु मैले त्यसलाई राजनीतिक भाषामा। नमिलेको संविधान के कारणले ल्याउन बाध्यकारी थियो? पुराना दलहरू केपी ओलीले झापामा पुगेर यो कुरा बताउन पर्ने म देख्छु। अर्को भनेको जुन भदौ 23 र 24 विकास भयो, यहाँसम्म पुर्याउनको निमित्त पुराना पार्टीहरू कति जिम्मेवारी त होइन? त्यो जनताको जवाबदेहिता त्यहाँ हो नि, उहाँहरूप्रति चाहिँ जनताले खोजिरहेको त त्यो हो कि बाध्यताले बरु केही नजानेको आलो काँचो त्यत्रो प्रतिकूल समयमा निरङ्कुश पञ्चायती व्यवस्था हुँदाखेरि माओवादीको इतिहास हेर्ने हो भने 10 वर्षसम्म त त्यत्रो राज्य शक्तिसँग सेनासँग भिडेर आएको शक्ति, त्यस्तो शक्ति किन जनताको चाहिँ अपेक्षा पुरा गर्न सकेन त भन्दा त्यसको परिणाम त 2079 को चुनाव आयो नि, जसको परिणाम आज यो राष्ट्र नै नरहने हो कि भन्ने स्थितिमा पुग्यो भन्दा यसको यो तिनवटाको जवाब चाहिँ केपी शर्मा ओलीहरूले दिनुपर्ने हो।
हो।
यद्यपि उहाँहरू फेरि पुरानै ढडामा हुनुहुन्छ भने त नेपाली जनताले बरु नयाँ खोज्छ, पुरानोलाई चाहिँ विश्वास गर्दैनन्। आवश्यकता चाहिँ यो तिनवटा किन भयो त? पहिले संविधान सभा किन मर्यो, बाध्यकारी रूपमा संविधान किन जारी गर्नु पर्यो र यो अवस्था आउनुको निमित्त जनताको अपेक्षा तपाईँहरूले पुरा गर्न नसक्नुका कारणहरू प्रष्ट रूपमा भनिदिनुपर्छ। त्यसकारण केपी ओलीले झापामा गएर चाहिँ अब हेरौँ आफ्नो राजनीतिक ट्र्याक उहाँहरूले बदल्नुहुन्छ कि हुँदैन थाहा भएन त्यो चाहिँ
अब यो अहिलेको सरकारलाई ठ्याक्कै नयाँ भन्न मिल्छ कि मिल्दैन? कारण एक संविधान उही, कुर्सी उही र एजेन्डा र जनताले पाएको पीडा र दुःख र आशा गरेको उद्देश्यको सपना पनि उही भएपछि यो सरकार नयाँ हो।
हो।
उहाँहरू त राजनीतिको नि वैकल्पिक राजनीति भनेर आउनुभयो।
सरकार होइन, सरकार नयाँ हो। त्यसकारण यो सरकारको म मूल उद्देश्य नै के देख्छु भने नमिलेको संविधान मिलाउनु मूल उद्देश्य देख्छु। त्यसकारण यो सरकारलाई सकस पर्यो होइन। हाम्रो चाहिँ तपाईँको वार्षिक बजेटै गोलमाल तरिकाबाट आयो नि, न संविधानले समाजवाद उन्मुख भन्छ, न समाजवादी कार्यक्रम बनाउन सक्यो, न खुला उदारवादी अर्थनीति अथवा आर्थिक चलायमानको हिसाबले चाहिँ यो अहिलेको बजेट आउन सक्यो। यो किन त भन्दा संविधानको समस्या भयो। अब संविधानको म्यान्डेट छ समाजवादतिर जाउँ, अब राष्ट्रिय पुँजी विकासको निमित्त समाजवादले मात्रै पुग्दैन होइन, हामी चाहिँ आर्थिक चलायमान बृहत्तर रूपमा राष्ट्रिय पुँजीको विकासमा पुग्नुपर्छ, त्यसको निमित्त स्पष्टता चाहिन्थ्यो। अब सरकारले चाहेर पनि संविधानको कारणले स्पष्ट बाटो लिन सकेको देखिँदैन। त्यसकारण यो सरकारलाई सफ्ट पावर कसैले आन्तरिक शक्तिबाट दियो भने सुरक्षा निकायहरूले पनि यो सरकारलाई चाहिँ कम्तीमा नमिलेको संविधान मिलाउन सक्छ कि भनेर सुरक्षा निकायले व्यापक मात्रामा सहयोग गरेको हुनाले यो सरकारको अब्जेक्टिभ मुख्य उद्देश्यमा नमिलेको संविधान मिलाउने देख्छु। त्यसकारण यो अहिलेको सरकार नयाँ हो होइन, नयाँले गर्न सक्छ कि सक्दैन अब हेरौँ। अब गर्ने छाँटकाट ढङ्ग पुगिरहेको छैन। अहिले जुन सरकारको काम र चरित्र जो देखियो यो चाहिँ सरकार अब अगाडि बढ्ने होइन, उस्तै पऱ्यो भने बरु अब पुरानैलाई फर्काएर ल्याउनु पर्ने स्थितिसम्म हुन सक्ने चाहिँ अब अहिले आकलन गर्न सकिन्छ। समग्रतामा सरकार चाहिँ नयाँ उद्देश्य राखेको हुनाले यो सरकार नयाँ म्यान्डेट नयाँ हो।
अब नेपाली शास्त्र अनुसार हिन्दू धर्मलाई र नेपालका परम्परालाई मान्ने हो भनेदेखि पशुपतिको कली पुरै निक्लेको दिन चाहिँ पृथ्वी प्रलय हुन्छ भन्ने एउटा विश्वास छ नि। चट्ट हेर्दाखेरि यो प्रलय त्यस्तै त्यस्तै देखिन्छ क्या, कता कता केही गर्न खोजेको जस्तो, आदि कली निक्लिसकेको जस्तो देखिन्छ। के अब पशुपतिको कली अर्थात् विरूपाक्ष पुरै निक्लेपछि कायापलट भएको जस्तै नेपालको कायापलट हुने सम्भावना छ?
नेपालको कायापलट त हुन्छ नि, गर्नुपर्छ होइन, गर्नुपर्ने हो। त्यो कायापलट भनेको त हाम्रो नेपाल सम्पूर्ण रूपले सक्षम छ नि, किनभने हामीसँग कृषियोग्य जमिन छ, संसारको सबैभन्दा अल्को सगरमाथा छ, खनिज छ होइन।
छ।
हाम्रो चाहिँ तपाईँको सांस्कृतिक रूपमा हाम्रो सम्पत्ति छ, प्राकृतिक रूपमा सम्पत्ति छ होइन। संसारका कैयौँ राष्ट्रहरू हेर्ने हो भने त केही नभएका राष्ट्रहरू छन् नि।
हो।
हे पछिल्लो हामीले चाहिँ विकास भएको राष्ट्र सिङ्गापुर हेर्ने हो भने, खाडी मुलुकहरू हेर्ने हो भने एउटा सबभन्दा बढी तेल न छ। त्यसकारण नेपालको सम्पूर्ण भइकन यो अवस्था किन भयो त भन्दा हाम्रै कारणले भयो, जे कारणले भयो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि मलाई लाग्छ राज्य नै बनिसकेको छैन होइन। त्यसकारण यो बनाउनको निमित्त चाहिँ अब यो सरकार सफल हुनुपर्छ। कायापलट हुनु भनेको त नेपाली गरिब भएर चाहिँ वास्तवमा बाँच्नै नपर्ने हो के होइन। आखिर हामी यहाँ एक छाक खानाको लागि पनि चाहिँ अहिले विदेश श्रम गरेर जानुपर्ने अवस्था, यो त कल्पनै गर्न नसकिने अवस्था हो।
हो।
त्यो मिलाउनको निमित्त चाहिँ अब चाहे खली पुरा उक्लेको के अरे निक्लेको भनौँ, कायापलट चाहिँ हामीले गर्नै पर्छ, अथवा राजनीतिक सत्ता सञ्चालनको ढाँचा पूर्णतया परिवर्तनमा चाहिँ अब पुर्याउनु पर्छ। अब सकिन्छ सकिँदैन, अब सरकारले के गर्छ हेरौँ।
हुने बिरुवाको चिल्लो पात भने चाहिँ बालेन सरकारले सुरुवाती दिनमा केही काम राम्रो गर्न खोजे, भलै उहाँले अहिले रेडिमेड पुरानै जवाफ दिन थाल्नु भएको छ, हामीलाई काम गर्न दिएन भनेर। राजाको पालामा बन्द भएको कल कारखाना एउटा दुईटा सुचारू आउँदैमा यो सरकारले गरिहाल्यो भनेर ताली बजाउन मिल्छ कि? अर्थात् हिजो दिएको त्यो हामी चाहिँ यो गर्छौँ है भन्ने एजेन्डालाई नै राजसभा बलियो हो, जनताको पक्षमा हो भनेर विश्वास गर्न सकिन्छ।
होइन, रासपा पार्टी जनताको पक्षमा बलियो भन्दा पनि मलाई लाग्छ अहिलेको सरकार, मैले अघि एउटा कोट गरेँ नि, समाजवाद उन्मुख भने पनि यो सरकार चाहिँ त्यो बाटोतिर लाग्नु हुँदैन थियो।
हो।
राष्ट्रिय पुँजी विकास भनेको सरकारले उद्योग धन्दा चलाएर हुँदैन, उही जीवनयापन सहजीकरणको निमित्त, जस्तो हेटौडा कपडा उद्योग नेपाली।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयपछि विदेशबाट जुन औषधि उपचारको लागि जानुभएको थियो, तर उहाँ चाहिँ नेपाल भूमिमा छिर्नुभयो। नेपाल भूमिमा छिर्न बित्तिकै उहाँले भन्नुभएको थियो, म एउटा सर्वसाधारण नागरिक बनेर आएको छु भन्नुभएको थियो। तर उहाँका कार्यकर्ताहरूले स्वागत गर्दै फुलमाला लिएर चुनदेवीसम्म पुग्दाखेरि उहाँलाई यत्रो दम्म बढ्यो कि चुनदेवीको जुन त्यो घरको बारदलीबाट उहाँले राजाले त सकेन, यहाँ कसले सक्छ भन्दै हुङ्कार मचाउनु भयो। यो हुङ्कार र यो स्वागतलाई कसरी हेर्नु भएको छ?
अब पहिलो त शेरबहादुर देउवा नेपालको एकजना अनुभवी राजनीतिज्ञ, एकदमै प्रतिकूल समयमा उहाँले प्रजातन्त्रको लागि स्ट्रगल गर्नुभयो होइन।
हो। हो।
विशेष गरी अब बीपी कोइराला पछिका उहाँहरू नेतृत्व, अब यद्यपि शेरबहादुर देउवा, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरू पछिल्लो चरणको नेतृत्वमध्ये अब अहिले देउवा हुनुहुन्छ।
हो। हो।
उहाँको नेपाल आगमन, उहाँले के भन्नुभयो भन्ने विषय मलाई त्यति ठुलो लाग्दैन, यद्यपि त्यसको आन्तरिक पाटो पक्कै छ।
हो।
मूलत नेपालको राजनीति सङ्लग्नको निमित्त उहाँको भूमिका आन्तरिक रूपमा र क्षेत्रीय स्तरमा पनि उहाँको भूमिका आवश्यक परेको देखिन्छ।
हो।
त्यसको निमित्त चाहिँ शेरबहादुर देउवा नेपाल आगमन उहाँ आफ्नै चाहनाले भन्दा पनि नेपाललाई जिम्मा दिने कुरा आयो होइन।
हो।
मानव भोलि जनकपुर चुरोट कारखाना पनि चल्ला, गोरखकाली टायर उद्योग पनि अब पहिलाको म्यानुअल मेसिनहरूलाई फेरेर आधुनिक अटोमेटिक प्लान र अहिलेको चाहिँ आवश्यकताको टायर निर्माण गर्ने गरी अगाडि बढ्ला होइन।
हो।
हामीले कल्पना गरौँ, सरकारले त्यो उद्योग चलाउने भन्दा पनि त्यो निजी क्षेत्रलाई दिनुपर्थ्यो क्या। राष्ट्रिय विकास, आर्थिक विकासको राष्ट्रिय स्तरमा चाहिँ द्रुत गतिमा गर्ने हो भने। तर अब अहिले हेटौडा कपडा उद्योग नेपाली सेनालाई दियो, नेपाली सेना उसको आफ्नो एउटा स्ट्राटेजी हुन सक्ला कि सेना आर्थिक रूपले पनि बलियो हुनु पर्यो, सुरक्षाको रूपले त जो संयुक्त राष्ट्र सङ्घबाट विश्वमा जति शान्ति सुरक्षामा खटिरहेको छ नेपाली सेना ठिक छ, एकदम राम्रो छ।
तर आर्थिक रूपले पनि सक्षम हुनको लागि केही उद्योग नेपाली सेनाले चलाउने भन्ने कुरो अपवादका उद्योगहरूलाई उदाहरण नल्याउँ। तर जति पनि राजाको पालामा खुलेका उद्योगहरू हुन् अथवा नयाँ खोल्ने उद्योगहरू, यो नागरिकहरूलाई, निजी क्षेत्रलाई चाहिँ जिम्मा दिनुपर्छ। निजी क्षेत्रलाई जिम्मा दियो भने मात्रै सरकारले त त्यसलाई नियमन गर्ने हो, होइन?
अनि निजी क्षेत्रलाई दिँदा हिजो बाँसघारी चप्पल कारखानाकै हालत हुँदैन?
हो, त्यो बेलामा प्रक्रिया गलत भयो नि त। निजी क्षेत्रलाई दिनु भनेको त बाँसबारी छाला जुत्ता कारखाना यहाँबाट बेच अन्त लैजा, त्यो अधिकार दिन हुँदैन थियो। त्यो प्रक्रिया गलत भयो।
हो।
त्यो बेलामा निजी क्षेत्रलाई दिन पर्थ्यो। यदि निजी क्षेत्रले चलाउन सक्दैन भने त्यो जिम्मेवार त सरकारले चाहिँ त्यो निजी क्षेत्र जसलाई दिएको टर्म एन्ड कन्डिसन सहित दिन पर्थ्यो नि त, होइन? ऊ हाम्रो हिमाल सिमेन्ट कारखाना अहिले चाहिँ त्यहाँ ड्राइपोर्ट बनाए, त्यो प्रक्रिया गलत भयो। निजी क्षेत्रलाई चाहिँ दिने नाममा गैर जिम्मेवारी तरिकाले दियो, त्यो बेलाका सरकारको चाहिँ अब लापरवाही
अनि जुन नेपाल सरकारको प्रक्रिया छ नि वर्षौँसम्म गर्ने, त्यसपछिबाट स्वत त्यो राज्यलाई हस्तान्तरण गर्नुपर्ने, जस्तै अहिले एनसेल विवादमा हिजो स्मार्ट विवादमा आयो, स्मार्ट त अहिले माटोमै मिलेको अवस्थामा छ।
हो।
त्यो प्रक्रियामा जाने बेलामा उहाँहरूले आरोप लगाउनुहुन्छ क्या एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, हामी त सबै चोखा छौँ, यता कम्पनी घाटामा गएर डुबिसकेको अवस्था हुन्छ। त्यति बेला चाहिँ जिम्मेवार निजी क्षेत्र हुनुपर्छ कि कुनै कम्पनी दियो भने सरकार हुनुपर्ने हो?
अनि सबैभन्दा जिम्मेवार त सरकार हुनु पर्यो नि। मोडल गलत होइन त्यो। जस्तो हाम्रो तामाकोशी हाइड्रो पावर 30 वर्षमा नेपाल सरकारले दिइसक्नुपर्ने, अहिले नेपाल सरकारको नाममा आइसक्नुपर्ने।
हो
अझै त्यो बेलाका कानुनी त्रुटिहरू होला, टर्म एन्ड कन्डिसनका विषयहरूले गर्दा अहिले त्यो आउन सकिरहेको छैन। पछिल्लो मोडल भनेको एनसेल अब झन्डै 4 वर्ष मात्रै बाँकी छ जस्तो लाग्छ, होइन?
हो हो हो
स्मार्ट भनौँ अथवा यस्ता कैयौँ प्रोजेक्टहरू भनौँ न, अहिले विदेशी लगानीकर्ताहरूको विश्वमा चलेका मोडलहरू पनि हामीले त्यही देख्छौँ क्या। 20 वर्ष, 25 वर्ष, 30 वर्ष जसले बनायो उसले सञ्चालन गर्छ, राज्यलाई ट्याक्स तिर्छ, होइन? त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनेको बाहिर हेर्दा कानुन त्यहाँ कार्यान्वयन हुन्छ, हाम्रो यहाँ कानुन कार्यान्वयन हुँदैन।
हो
यसको जिम्मेवार भनेको त सरकार हो। त्यो कानुनी कमजोरी छ भन्दैमा हाम्रो पहिला भएको राजनीतिक नेतृत्वहरूमाथिको जो भ्रष्टाचारको आरोप जो छ यसको कारण त त्यही हो नि। उनीहरूले त्यो छिद्रलाई टेकेर निजी क्षेत्रलाई पनि दिए, आफूले पनि ठुलो पैसा कमिसन खाए, होइन? समस्या त्यहाँ भयो नि त। समस्या निजी क्षेत्रलाई नियमन गर्ने नियमनकारी निकाय बनाउनु पर्थ्यो नि त राज्यले, होइन?
हो
जस्तो भोलि एनसेलले दिन मान्दैन, अनेकन बहाना निकाल्छ भने त्यो त कानुनी प्रावधान पहिला गर्नु पर्थ्यो, होइन? तामाकोशी हाइड्रो पावर त्यही गर्नु, के अरे हाम्रो चाहिँ खिम्ती हाइड्रो पावर त्यही गर्नु पर्थ्यो।
हो
अब तामाकोशी त नेपाल सरकारकै भयो त्यो, होइन? निजी क्षेत्रले के अरे ठुलो राज्यले चाहिँ पैसा खर्च गरेको छ। हो, यस्तै कानुनी अल्झन रह्यो के। त्यसकारण कानुनी स्पष्टता नहुनु भनेको नेपाल राष्ट्र पृथ्वीनारायण शाहको समयकालपछि एउटा विधि र पद्धतिमा चल्न नसक्नु भनेकै कानुन बन्न सकेन। त्यसकारण यो संविधानमाथि मैले भने नि जनजीविकाको लागि पनि कानुनै बन्न सकेन के। राज्यको म सबभन्दा ठुलो देख्छु संविधानमा वास्तवमा अहिले समाजवाद उन्मुख लेख्ने नै होइन नि। उत्पादन जब भएपछि नै वितरण गर्ने हो। उत्पादन व्यापक मात्रामा भइसकेपछि त वितरण गर्दा गाह्रो हुँदैन थियो नि।
हो
यसको त एकदमै उदाहरण त हाम्रो एकदमै नजिकको छिमेक चिन छ, होइन? देङ सियाओपिङले 1980 पछि त हो विकास गरेको। जब अहिले राष्ट्रिय उत्पादन व्यापक मात्रामा बढ्यो तब न नागरिकहरूलाई चाहिँ राज्यले सेवा दिने हो उत्पादनमा गएपछि, होइन?
हो
अब पहिल्यै यहाँ समाजवाद बन्दे, समाजवाद भनेपछि राज्यको पहिला अर्थ नै छैन, आर्थिकै पुग्दैन, होइन?
हो
अहिले चाहिँ लिएको ऋण विकासको नाममा लिएको ऋणकै अब ब्याज तिर्नलाई पनि ऋणै लिनुपर्ने भइसक्यो भनेपछि अनि कहाँ समाजवाद उन्मुख भनेर पुग्छ र?
हो। जुन तपाईँले संविधान कानुनको कुरा गर्नुभयो नि, नेपालको संविधान र कानुनले सबै जिम्मा सेनालाई दियो भने जनताको लागि सरकार के काम? जस्तै शिक्षामा लगानी गरेको छ सेनाले, त्यस्तै गरी रोडमा पनि अहिले सेना नै अघि सरेको छ। अब बल्ल बल्ल सरकारले ठुलै गर्न लाग्यो है, ठुलै माछा पक्रिन थाल्यो भनेको हेटौडा कपडा उद्योग पनि सेनालाई दिने हो भने सुरक्षा दिने चाहिँ कसले त? सुरक्षा दिनुपर्ने नेपालको सेना गएर विदेशको सिमानामा चाहिँ सुरक्षा दिन सक्ने, नेपालको सीमा त त्यसै अहिले भारतबाट जनताहरू त पीडित छ नि, भारतको प्रहरीबाट अथवा त्यहाँको दमनबाट, त्यसमा सेना चाहिँ नजाने, उद्योग धन्दा र कल कारखानामा किन व्यस्त रह्यो?
होइन, यो विषय भनेको सबै विकासका अवयवहरू सेनालाई दिनुपर्छ भन्ने हाम्रो संविधानले पनि भन्दैन र सेना आफैले माग्ने विषय पनि होइन।
आहा
चाहना त होला नि, सकभर नेपालको सत्तै सेनाले चलाउनु पाए भए के हुन्थ्यो भन्ने कल्पना त जो कोहीलाई होला, हुने नै भयो।
आहा हो हो हो
तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकदेखि लिएर सबै उहाँहरू पनि त नेपाली सेना पनि नेपाली जनताकै छोराछोरी, नेपाली नागरिकै हो।
ओहो।
तर अहिले जो एउटा भाष्य बनाउन खोजियो कि सम्पूर्ण कुरा विकास निर्माणका योजनाहरू सेनालाई नै दिएर हुन्छ त भन्दा हुँदैन, होइन। आवश्यकताको आधारमा जस्तो नेपाली सेनासँग जो क्षमता छ एकदम अनकन्टार विकट ठाउँमा पहरा फोडेर बाटो बनाउनु पर्ने छ भने त्यो नेपाली सेनासँग मात्र ल्याकत छ।
हो।
अब त्यो पहरो फोरेर बाटो खोल्न पर्ने आवश्यकता नेपालको भूगोल त्यही भएको हुनाले आवश्यकता पर्छ, तर त्यसको निमित्त हाम्रो त्यो क्षमता छ त भन्दा निजी क्षेत्रसँग छैन। जस्तो हाम्रो यो अहिले थानकोटको सुरुङ मार्ग झन्डै 2.5 किलोमिटरको सुरुङ मार्ग बन्यो होइन। त्यो सुरुङ मार्गले के भयो, अब सुरुङ मार्ग नेपालीले नै बनाउन सक्छन्। जापानले सहयोग गर्यो, ट्रेनिङ दियो, नेपाली इन्जिनियरहरू तयार भए होइन, तयार भयो भन्दा अब सुरुङ नेपालीले बनाउन सक्छ, इक्विपमेन्ट त ल्याउनु पर्यो।
ए ट्रायल भयो। ओहो।
अर्को हाम्रो तपाईँको हाइड्रो पावरमा विश्वमा नेपाल अगाडि नै छ, जस्तो झोलुङ्गे पुलको निर्माणमा नेपाल अगाडि देखिन्छ विश्वमै होइन, सस्तोमा राम्रो टिकाउ है। त्यसकारण सेनालाई सबै जिम्मेवारी दिनुपर्छ भन्ने कुरा पनि होइन, सेनाले माग गरेर हुने कुरा पनि होइन। जस्तो फास्ट ट्र्याकको विषय आयो, फास्ट ट्र्याकको विषयमा पनि गल्ती त्यहीँ भयो के। म अब त्यो बेलाको को को मुख्य सचिवहरूले के के भूमिका खेले त्यो कुरा गर्दिनँ। फास्ट ट्र्याक वास्तवमा भारतको चाहिँ सरकार नियन्त्रित प्राइभेट एउटा कम्पनीले, भारत सरकार नियन्त्रित त्यो कम्पनीले त 84 अरबमा बनाउने र 25 वर्षमा चाहिँ नेपाललाई दिने प्रस्ताव गरेको थियो नि त।
ओहो।
हामीले दिनु पर्थ्यो क्या। आखिर नेपालले बनाउँछु भन्दा पुँजी पनि अहिले झन्डै 300 अरब जति पुग्न लागिसक्यो होइन, त्यही पनि बनिसकेका छैन।
छैन।
अब यद्यपि नेपाली सेनाले गरिरहेको छ, अब नेपाली सेनाले काम गरेकै गरेन भन्दा नेपाली सेनाले काम गरेन भने त्यसलाई नियमन गर्ने निकाय पनि हुनुपर्ने हो।
ओहो।
सम्भवतः सरकारले त्यसलाई चाहिँ कसरी हेर्छ होइन, सेनाको विषयमा त्यसरी धेरै नबोलौँ। अहिले हेटौडा कपडा उद्योग, यसमा पनि केही अपवाद नेपाली सेनाले अपवादका उद्योग जस्तो हस्पिटल चलाउँछ, कुनै विश्वविद्यालय चलाउँछ भन्यो भने ठिक छ त, नेपाली सेनाको चाहिँ प्रतिरक्षा विश्वविद्यालय त चल्दैछ अब 84बाट। तर सबै उद्योग धन्दा कल कारखाना सेना, सबै राज्यका निकायमा सेना, यो लोकतान्त्रिक पद्धतिमा हुँदैन। नेपाली सेनाले त्यस्तो कहिले खोज्दा पनि खोज्दैन। यदि नेपाली सेना त्यस्तो खोज्थ्यो भने जनतालाई नेपाली सेनाले उहिलेबाट साथ दिँदैन थियो नि, प्रजातन्त्रको निमित्त पनि दिँदैन थियो, यहाँ गणतन्त्र आउन पनि दिँदैन थियो।
यो मेरो प्रश्न कहाँनिर हो भनेदेखि हिजो जेन्जी आन्दोलनमा सिंहदरबार सेनाको हेडक्वार्टरबाट गुलेली हान्दा सिंहदरबारको सिसा फुट्ने ठाउँमा सेनाले जोगाउन सकेन भने अहिले यति धेरै विश्वास किन गरियो भन्ने प्रश्न हो कि।
हो हो हो
अहिले त विश्वास गरेर दिएको हो नि त। अधिकांश जिम्मा सेनालाई दिनु भनेको सरकारको विश्वास हो।
हो
आफ्नै हेडक्वार्टर नजिकैको सिंहदरबार बचाउन नसक्ने सेनामाथि किन विश्वास?
हो होइन, सेनामाथि किन विश्वास भन्दा पनि संविधानमा सेनालाई किटान गरेर दिउँ न त, किटान गरेर दिउँ कि विशेष परिस्थितिमा। अब नेपाली सेनाले पनि त्यो प्रष्टीकरण दिइसकेको छ। के भनेको छ भने राष्ट्रिय सुरक्षाको परिषद बसेर सङ्कटकाल लाउनु पर्यो नि त, तब नै सेना मुभ हुन्छ। पुराना नेतृत्वहरूले त्यसो पनि नगर्ने।
नगर्ने।
23 गतेको घटनामा त्यत्रा मान्छेहरूको क्षति भइसकेपछि त्यो घटनाको वातावरण कसरी बन्यो त के राज्यलाई थाहा थिएन? थाहा थियो नि।
थाहा थियो।
त्यत्रो घटना घटिसकेपछि तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्रीको तर्फबाट राजीनामा किन नदिएको त भन्दा सुरक्षा निकायलाई पनि त तनाव हुने भयो। त्यसकारण म सेनाले त्यो सिंहदरबार किन बचाएन के त भन्दा नि सेनालाई अधिकार पुगेन, संवैधानिक अधिकार बढाउनु पर्यो। संविधानमै सेनालाई यस्तो यस्तो परिस्थिति आयो भने चाहिँ सेनाले त्यसमा सम्पूर्ण किसिमको भोलि अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो कर्णेल कुमार लामा जस्तो अन्तर्राष्ट्रिय कानुनी झमेलामा पर्नु भएन नि त, आफ्नो अधिकारको प्रयोग गरेर होइन। तत्कालीन रूपमा चाहिँ आतङ्कवादी सङ्गठन निर्मूल गर्नको निमित्त शान्ति सुरक्षामा सेना खटिनु पर्यो नेपालभित्रै। अनि त्यो कार्य गरिरहँदाखेरि त्यहाँ त कानुनले स्पष्ट नभएपछि त आतङ्कवादी गतिविधिहरू चाहिँ नियन्त्रण गर्नलाई जेसुकै होस् राज्य विरुद्धका विध्वंसहरूलाई नियन्त्रण गर्नलाई त सेनाको काम हो। तर कर्णेल कुमार लामा चाहिँ बेलायतमा पक्राउ पऱ्यो नि। त्यसकारण सेनाले सिंहदरबार अथवा सर्वोच्च अथवा राष्ट्रपति भवनलाई किन बचाएन भन्दा मैले भदौ 24 को घटनालाई नेपाली सेनाले भन्यो भनेर होइन, यदि हामी हुन्थ्यौँ पहिलो पार्टी नेपाल सरकार बन्थ्यो भने संविधान संशोधन गर्दाखेरिलाई सेनालाई स्पष्ट अधिकार यो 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 योमा सेना यसरी अगाडि बढ्नुपर्छ, यसको पूर्ण जिम्मेवारी सेना। जस्तो सीमाको कुरा, सीमामा सेना आफै खटिन सक्दैन, क्याबिनेटले निर्णय गर्नु पर्यो।
हो।
जस्तो बिओपी अहिले जो बस्यो नि हाम्रो सशस्त्र प्रहरी त जहाँ जहाँ खटायो त्यहाँ त्यहाँ खटिरहेछ त। त्यसकारण यो समस्या सरकार सञ्चालनको, सरकार सञ्चालनले अहिले पनि नेपालको चाहिँ जहाँ बोर्डरमा समस्या छ होइन, यसै हाम्रो चाहिँ दक्षिण हाम्रो नेपालको तिनतिर छ नि त होइन, दक्षिण बोर्डर झन्डै 1750 किलोमिटर भन्ने कुरो छ। 1750 किलोमिटरमा निश्चित कम्तीमा 500 मिटरमा नेपाली सेनाको चाहिँ तपाईँको पोस्ट राख्ने निर्णय गर्यो भने हुन्छ। यो गर्ने त सेनाले होइन नि त।
हो।
अर्को कुरा सेनाको जुन रिपोर्ट मात्रै होइन, नेपाल सिंह प्रहरीको अथवा सुरक्षा निकायको भनौँ, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको सुरक्षा ब्रिफिङ नेपाल सरकारले चाहिँ किन लिँदैन त? लिन पर्यो नि होइन। सुरक्षा ब्रिफिङ लिएर राज्य तयारी नगर्ने, अहिले सेना किन खटिएन भन्ने कुरो। ल सेना जा कालापानीमा आक्रमण गरौँ ल जा भनेर नेपाल सरकारले निर्णय गर्यो भने सेना खटेन भने बल्ल भन्न मिल्छ होइन। त्यसकारण नेपाली सेनालाई म समग्रतामा संविधानले अधिकार किटान गरेर त्यो चाहिँ अधिकार दिनु पर्यो, ताकि योभन्दा पहिलाको जस्तो चाहिँ सेना कानुनी रूपमा फस्नु भएन। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन छ होइन, त्यसकारण चाहिँ अब माओवादी द्वन्द्वकालकै तपाईँको शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन होइन, द्वन्द्वरत पक्षहरू र सरकार पक्ष दुइटै मुछिया छन्, हामीले गर्न सकेका छैनौँ नि होइन। त्यसकारण टिआरसी विधेयकै अगाडि बढ्न सकेन, आखिर भदौ 24 पछि त्यसको टिआरसीको चाहिँ कुरा पनि हरायो, अहिले छैन भन्दा हाम्रो नेपाललाई अब नेपाल कमजोर भएपछि वैदेशिक शक्तिले गिजोल्न खोज्छ, कानुनी झमेलामा हाल्न खोज्छ। त्यसकारण नयाँ नेपाली सेना आफैले रिस्क लिन सक्छ, कानुनी अधिकार छैन, लिन पनि मिलेन। नेपाल प्रहरी सुरक्षा निकाय त झन् चेन अफ कमान्डमा हुने भयो। त्यसकारण समस्या भनेको चाहिँ राज्य सञ्चालनको पद्धति अर्थात् सरकारको निर्णय महत्त्वपूर्ण हुन्छ।
अब यो सरकारप्रति जनताको अपेक्षा यति धेरै छ कि साँच्चीकै जादुको छडी लिएर आएर कायापलट गरोस् भन्ने छ।
हो
सरकार आफै पनि कि गर कि मरको अवस्थामा रहेको छ।
हो
राजसभाभित्र पनि शक्ति सङ्घर्षको ठुलो चलखेल हुँदैछ। जस्तै कि अहिले हेर्ने हो भने काङ्ग्रेसमा जुन खालको भागबन्डा चलिरहेको छ, राजसभामा पनि त्यो हुन्छ भन्ने एउटा के भन्ने अब त्यसलाई चाहिँ शङ्काको बाटोमा हेरिरहेको अवस्था छ। के हुन्छ यो?
होइन, समग्र अब रासोपा पार्टी हेर्नुहोस्, अब हामी पनि फरक पार्टी हो। रासोपा पार्टीहरूको धेरै अहिले आलोचना गर्नु आवश्यक पनि छैन। रासोपा पार्टीहरू चाहिँ केही गर्छु भनेर पुराना पार्टीहरूमा स्थान नपाएकाहरूको एउटा क्लब जस्तो बनायो हो। त्यसकारण रासोपा पार्टीको महाधिवेशन पनि एकदम गिजोलियो होइन, त्यो गिजोलिन नहुने।
हो।
रासोपा पार्टीको पनि त अब नेतृत्वहरू त उहाँहरूको विषय भयो। अब जनसमर्थन व्यापक किन भयो भन्दा पुराना दलहरूप्रतिको व्यापक वितृष्णा हो। त्यसकारण नागरिकको तर्फबाट जहिले पनि एउटा रेडिमेड ट्याब्लेट खोज्ने त यो त स्वाभाविक भयो। यो नेपालको मात्र होइन, संसारमै नागरिकहरूको खोजै त्यही नै हुन्छ।
हो।
त्यसकारण रासोपा पार्टी पनि अब गुट उपगुटबाट गुज्रिनु राम्रो होइन। म भन्छु यसको निमित्त रासोपा पार्टीको अस्तिको महाधिवेशनबाट पनि प्रष्ट राजनीतिक लाइन आउन सकेन, समस्या त्यो हो। त्यसकारण त्यो एउटा धेरै पार्टीहरूको दाबी पनि गर्छन् नि, काङ्ग्रेसले हाम्रो निश्चित यति सङ्ख्या छ भन्छन्, माओवादीले यति भन्छन् होइन, एमालेको पनि भन्छन्, देखिन्छ पनि त्यस्तै। हाम्रै साथीभाइहरूको ताल हेर्दा पनि त्यहाँ त्यस्तै छ, हाम्रो साथीहरू पनि थुप्रै जानु भएको छ नि त होइन, उहाँहरू सांसद समेत बन्नु भएको छ। त्यसकारण अब गुट उपगुट पार्टीमा हुनु राम्रो होइन। त्यो गुट र उपगुट भनेको विचारको फेरि गुट हुनु पर्यो, नत्र विचार खारिँदैन। त्यसकारण मलाई लाग्छ रासोपा पार्टी एउटा अब टुल्सको रूपमा अहिले प्रयोग भएको छ, त्यो पार्टी बनोस्, हाम्रो यति कामना हो। त्यहाँका साथीहरू धेरै पुरानो पार्टीहरूमा ठाउँ नपाएको हुनाले गएकोले मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, राजकीय पदमा मेरो दाबी भनेर त्यो टाइपको चाहिँ अब रासोपामा बहस हुनुहुन्न। रासोपा पार्टी पार्टी बन्न सकोस्, गुट उपगुटमा नजाओस्।
यो अब यो सरकारलाई जसरी हिजो जेनजीले लखाटेको व्यक्ति एयरपोर्ट हुँदै आफ्नो कार्यकक्षसम्म आउनुभयो, भलै यति बेला दुईवटा सभापति काङ्ग्रेसले सम्हालेको अवस्था छ, एउटा कानुनी प्रक्रियामा पुरा भएको अर्को नभएको अवस्थामा छ। त्यति बेला बालेन सरकारको नाडी छामेपछि हो उहाँले दिनुभएको अभिव्यक्तिलाई लिन सकिन्छ। राजा ज्ञानेन्द्रले सकेन तिमीहरूको भन्ने खालको अभिव्यक्ति दिनुभयो कि शेरबहादुर देउवाले।
अब त्यो मलाई लाग्छ उहाँहरू जतिको अनुभव भएका राजनीतिक कार्यकर्ताहरू अहिले अरू नयाँ त हुने कुरै भएन।
भएन।
त्यसकारण जेन्जीले लखट्यो भन्दा पनि म जेन्जीले लखेटेको भन्दिनँ। भदौ 24 एउटा आवश्यकता, राष्ट्रिय आवश्यकता भदौ 24 किन थियो भने पुरानो नेतृत्वहरू के वर्षौँदेखि पार्टी अध्यक्ष बनिरहने, पार्टीभित्र स्वच्छ वैचारिक छलफल नचल्ने होइन। अझ कम्युनिस्ट पार्टीहरूभित्र हामी त्यहीँ देख्छौँ नि, तपाईँको पहिलाका कम्युनिस्ट पार्टीहरू जस्तो मार्क्सवादी स्कुलिङबाट आउँथे, माले स्कुलिङबाट आउँथे होइन। अब नेपाली काङ्ग्रेसभित्र पनि वैचारिक बहसहरू चल्थ्यो। अब त्यहाँ पनि त गुट उपगुट अहिलेबाट होइन, गणेशमान सिंहले पछि एक हिसाबको काङ्ग्रेसै छोड्न पर्यो होइन। कृष्णप्रसाद भट्टराईले त अब राजावादी भएरै आफ्नो अन्तिम सास फेर्नु पर्यो। अब गिरिजाप्रसाद कोइरालाको त्यही बेलाको भनाइ थियो। अब गिरिजाप्रसाद कोइरालाको टिम त अहिले पनि उहाँ पो स्वर्गवास हुनुभयो होइन। कुनै पनि हालतमा नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने सोचमै थिएन। त्यो कुरालाई अहिले शेरबहादुर देउवाले फ्याट्टै अस्ति भनिदिनु भयो, यहाँ गणतन्त्र आउनुमा तत्कालीन राजा ज्ञानेन्द्रको ठुलो भूमिका भन्नुको अर्थ उहाँहरूले गल्ती गरिदिनु भयो। त्यसकारण अहिले अब शेरबहादुर देउवाले यो सरकार जुन ट्र्याकबाट चल्नुपर्ने त्यो पुरानोको जति पनि भएन भने हो, मेरो बुझाइमा त्यस्तो छ। होइन, यो सरकार अझै सम्हालिएन भने त पुरानैहरूले सम्हाल्नु पर्ने अवस्था हुनसक्छ भन्ने चाहिँ भित्री आशय म त्यो देख्छु। त्यसकारण अहिलेलाई शेरबहादुर देउवाको आगमन जेन्जीले लखेटेको भनेर नभनौँ, त्यो जेन्जीको आन्दोलनमा सुरक्षा निकायको त्यत्तिकै समर्थन, हामीहरूको त्यत्तिकै समर्थन किन भन्दा फोर्सफुल्ली रिटायरमेन्टमा पठाउनु पर्ने नेतृत्वहरूलाई पठाउनु पर्थ्यो, नत्र फोर्सफुल्ली रिटायरमेन्टमा पठाउन नसकेको भए त यो अवस्था हुँदैन थियो। त्यो आवश्यकता थियो कि। त्यस कारण अहिले शेरबहादुर देउवाको आगमनलाई यसरी हेरौँ न, नेतृत्वहरूप्रति जेल हाल्नुपर्छ भन्दा नि उहाँहरूको अनुभवलाई नयाँ पुस्ताले चाहिँ लिएर स्थिति सम्हाल्नको निमित्त, जस्तो अघि नै मैले एउटा भने नि, कानुन बन्न सकेन भने किन सकेन त? यो सरकारले त जान्नु पऱ्यो नि त, यो त पुरानो नेतृत्वहरूले पनि बताइदिनु पऱ्यो कि हाम्रो चाहिँ यहाँ वैदेशिक हस्तक्षेप कस्तो हुन्छ, कुन किसिमको दबाब हुन्छ होइन। अब मदन भण्डारीलाई मारियो, अब मदन भण्डारीलाई सोध्ने कुरा आएन होइन। राजा वीरेन्द्रलाई राजा हुँदाहुँदै त त्यत्रो सिँगै टिम सखाप गरिदिए, उहाँहरूलाई सोध्ने कुरो भएन। तर त्यसको अनुभव, यो किन यस्ता घटनाहरू घट्छन् भन्ने अनुभव छ नि त। हो, त्यो पुरानाहरूले चाहिँ अनुभव सेयर गर्नु पर्यो र हाम्रो प्रजातन्त्रलाई चाहिँ अझ बलियो हुने गरी नेपाली जनताको एकदम द्रुत गतिको चाहना हामी सबै भइकन क्या नेपाली उखान जस्तो चाहिँ हामी तपाईँको सुनको थालमा चाहिँ माग्न बसे जस्तो अवस्था भयो नि त हाम्रो है।
होइन, विशेष गरी हामी धेरै ठाउँमा पनि पुग्छौँ र तपाईँको मत र अन्यको मत निकै बाजिएको छ। तपाईँ भन्नुहुन्छ यो सरकारले पुरानालाई पक्राउ गर्ने होइन, बरु उहाँहरूबाट अनुभव लिएर सरसल्लाह लिएर अगाडि बढ्नु पर्थ्यो भनिराख्नु भएको छ। तर नेपाली जनता र केही अभियन्ता, केही विश्लेषक र केही व्यक्तिहरूले भनिरहेका छन् कि पक्राउ गर्नु नै यो सरकारको ठुलो एउटा सफलता हो। उनलाई साँच्चीकै यो सरकारले तीनवटा व्यक्तिलाई पक्राउ गर्यो भने हामी फुलमाला लगाउन तयार छौँ भन्ने खालको भाष्य निर्माण गरिराख्नु भएको छ।
होइन, त्यो त अब उहाँहरूको आफ्नो ऊ होला होइन। हामीले के मानौँ ल, मलाई लाग्छ अहिलेको चर्चा अब शेरबहादुर देउवै हुनुहुन्छ, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, अहिले उहाँहरूको उदाहरण लिउँ ल, माधव नेपाल, उहाँहरूसम्मको नाम लिउँ होइन, ल निश्चित व्यक्तित्वहरू एबिसिडी ल 15 देखि 20 जना ल उहाँहरूलाई पक्ड्यौँ, ठिक छ।
हो,
उहाँहरूलाई पक्रिँदाखेरि के नेपालको राजनीतिले चाहिँ बाटो लिन्छ त? क्षेत्रीय सन्तुलन मिल्छ? अहिले भदौ 24 को निर्माण जसरी भयो त्यहाँ त हाम्रो क्षेत्रीय सन्तुलन नमिलेको कारण शेरबहादुर देउवा लामो समय सिङ्गापुर जानुभएको हो नि, हङकङ आएर बस्नु भनेको के हो?
हो,
अब यहाँ अलिकति भू राजनीतिको कुराकानी गर्नुपर्छ। बङ्गलादेशबाट शेख हसिनाले लखेटेको, भारतले सुरक्षा दियो, अहिले शेख हसिना फर्किँदै हुनुहुन्छ।
हो,
त्यसकारण विश्व भू राजनीति जो पहिलादेखि जसरी चलेर आयो त्यसरी चल्दैन। आज दक्षिण एसियाको मूल विषय रणनीतिक सुरक्षाको विषय हो। त्यो रणनीतिक सुरक्षा भनेको अर्थ विकासको विषय हो, आर्थिक विकासको बाटो हो। त्यो आर्थिक विकासको निमित्त विश्व शक्ति त जो दुई ध्रुवमा देखिन्छ, एउटा पुरानो चाहिँ एकात्मक अमेरिकी साम्राज्यवाद शक्ति भनिन्छ भने अहिले त्यसको काउन्टरमा बहुध्रुवीय विश्वको नेतृत्व रुसले गर्न खोज्दैछ। त्यसकारण रुस, चीन अहिले बहुध्रुवीय विश्व अन्तर्गत ब्रिक्स बनाएर आएको छ, जसमा भारत पनि छ। त्यसकारण क्षेत्रीय राजनीतिले पनि यो भूमिका निर्वाह गर्छ क्या। त्यसकारण जनताले भनेको कुरा के हो भने 20 जनालाई समातेर थुनेर उहाँहरूको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्र निर्माण हुन्छ भने उहाँहरू पनि नै भन्नुहुन्न होला, सरेन्डरै गर्नुहुन्छ होला। तर अवस्था त्यस्तो हुँदैन, किनभने हामीले नेपालभित्रको मात्रै, हाम्रो यहाँको निर्णय के पनि होइन क्या यो, किन हामी त्यहाँ पुगेकै छैनौँ। सबभन्दा पहिला त आफ्नो बलियोपन बनाउनु पर्यो नि। हामी बलियोपनै बनाएका छैनौँ भने अहिले चीन, भारत, दक्षिण एसियामा नेपालले चाहिँ न्यु खोजेर हुन्छ त हुँदैन। त्यसकारण यहाँ भनिहाल्यो नि, भदौ 24 भनेको यस्तो परिस्थिति हो, जनस्तरसँग सङ्गठन भएको त्यो कम्युनिस्ट पार्टीहरू अब 10 वर्ष माओवादी जनयुद्ध गरेर आएको आफ्नै छ, एमालेको आफ्नै छ, अरू कम्युनिस्ट घटकहरू छन् होइन। तपाईँको नेपाली काङ्ग्रेस तपाईँको राणा शासनमा खुलेको पार्टी हो नि होइन, जहाँ फाँसी दिइन्थ्यो त्यो 4 सालमा खुलेको नेपाली काङ्ग्रेस, 6 सालमा खुलेको कम्युनिस्ट पार्टीहरू, अनि 52बाट 62-63सम्म जनयुद्ध गरेर चाहिँ झन्डै 80% भूगोलमा फैलिएको तत्कालीन माओवादी शक्तिलाई त 24 पछि सर्लक्क परास्त गरिदिए।
हो हो।
को हो त्यो शक्ति? त्यो शक्ति नेपालमा केन्द्रित जो छ, के त्यो नेपालको शक्ति हो त त्यो, जसलाई हामीले भू राजनीति भन्छौँ। अब त्यो किन आवश्यक पर्यो? त्यो बृहत कुरा भयो त्यो होइन। त्यसकारण हामीले यहाँ नेताहरूलाई जेलमा थुनेर होइन, यो सम्भव हुँदैन। कुरा यति हो, पुराना नेतृत्वहरूलाई राजनीतिमा फेरि लिएर आएर प्रधानमन्त्री बनाउनुपर्छ, राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा होइन, त्यो रिजेक्ट हो। उहाँहरू स्टेटम्यान बन्नुपर्छ, उहाँहरू अभिभावक बन्नुपर्छ। फेरि पनि राजनीतिमा आउँछु, जस्तो शेरबहादुर देउवाले म पदको निमित्त आएको होइन भन्नुभयो नि, केपी ओलीले नि यो कुरा बोल्नु पर्यो, प्रचण्डले नि यो कुरा बोल्नु पर्यो। पार्टीमा प्रचण्डहरूले प्रशिक्षण दिँदा को छ त आउनु त, म कोही नआएको हुनाले मै भन्ने कुरा प्रचण्डलाई चाहिँ त्यो छुट छैन। त्यो त नेतृत्व जन्माउने कुरा त नेतृत्वको काम हो नि त, अरूलाई अविश्वास गरेर त हुँदैन नि। कि त भन्नु पऱ्यो कि पार्टी चाहिँ कुनै देशको जासुसहरूद्वारा बनेको पार्टी हो। प्रचण्डले आफूभन्दा पछाडिका मान्छे खडा गर्न सक्दैनन् भने के को प्रचण्ड? केपी ओलीले आफूभन्दा पछाडिको नेतृत्व नेकपा एमालेलाई नेतृत्व दिन सक्नुहुन्न भने के को केपी ओली होइन? त्यसकारण म चाहिँ के भन्छु भने पुराना नेतृत्वहरूलाई राजनीतिमा फेरि लिएर आएर ल्याउने होइन कि अबको निकासको निमित्त यो सरकारलाई सहयोग गर्नको निमित्त प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू पुरानो नेतृत्वहरू सहमत हुनुपर्छ। म यिनीहरूलाई जेल हालेर एकदम यिनीहरूलाई चाहिँ कालकोठरीमा थुन्नुपर्छ भन्ने अब विभिन्न विशेषज्ञहरूको भाष्य, उहाँहरूको भाष्यको म सम्मान पनि गर्दिनँ, त्यस्तो भाष्य म बोल्दिनँ होइन। यहाँ कसैलाई थुन्नु समस्याको समाधान होइन, नयाँ विकास गर्नु, नेपाली जनताको चाहिँ अपेक्षा पुरा गर्नु। के नेपाली जनताको अपेक्षा पुरा नलाई जेलमा थुन भन्ने त होइन नि त। नेपाली जनताको मूल अपेक्षा त कृषि गर्ने मान्छेले कृषिबाटै व्यावसायिक कृषितर्फ अगाडि पाउँ होइन, मल पाउँ, बिउ पाउँ, हामी खेती गर्छौँ, कम्तीमा खेती किसान गरिबदेखि माथिसम्म चाहिँ सबैले कम्तीमा शिक्षा बराबर अधिकार राख्न सकोस् शिक्षाबाट होइन, स्वास्थ्य उपचार सबैको बराबर पहुँच होस्, कानुनी न्याय सबैकोमा बराबर होस् र अवसर सबैकोमा बराबर होस्, आर्थिक विकास गर्न सकौँ भन्ने नेपाली जनताको अपेक्षा त त्यो हो नि त। अनि नेपाली जनताले मध्येको त्यो पुरानोलाई थुन भनेर होइन, हेर्नुहोस् म त्यो विश्वास चाहिँ गर्दिनँ, तर पुरानोहरू नयाँलाई सघाउन तयार हुनुपर्छ। अघि मैले भनेको यो नमिलेको संविधान किन बनाएको, बाह्य हस्तक्षेप कस्तो हुन्छ त नयाँ पुस्तालाई सिकाउनु पर्यो। जब नयाँ पुस्ता भनेको यो सरकारले पुरानाहरूको अनुभव लिँदैन, मान्दैन भने अहिलेको सरकारलाई नि फालिदिनुपर्छ, नयाँ बनाउनुपर्छ हामीले।
त्यो 23 र 24 को घटना देखिसकेपछि नेपाली जनताहरूले शेरबहादुर देउबामाथि उठाएको एउटै प्रश्न के हो भने र उहाँले दिनुभएको अभिव्यक्तिपछि हेर त लाजै नलागेर हिजो जनताले लखेटेको व्यक्ति आज लाज पचाएर यही सरकारलाई धम्की दिइरहेको छ भने र काङ्ग्रेस
मेरो चाहिँ पटक पटक अब तपाईँले अहिले नै दुई तीन पल्टै दोहोऱ्याइसक्नुभयो होइन, जनताले नेतृत्व चाहिँ लखेटेको होइन, यहाँ जनता आफै लखेटिनु परेको छ। अब कहाँ त्यत्रो नेतृत्वहरूलाई लखेट्न सक्षम हुन्छन् होइन? जनता एक छाक खानको लागि विदेशमा काम खोज्नको निमित्त ऋणधन गर्नतिर केन्द्रित छन्।
हो
त्यसकारण भदौ 23 र 24 को निर्माणकर्ता भनेको त्यो आवश्यकता, अहिले मैले भनेको फोर्सफुल्ली रिटायरमेन्टमा पठाउनु पर्नेलाई पठाउनै पर्थ्यो क्या, त्यहाँ घोषित अघोषित सबैले काम गरेको, त्यसलाई विशुद्ध जनताको मात्रै, अब भन्न त जनताकै आन्दोलन विद्रोह नै भन्नु पर्यो होइन, त्यो जनताले मात्रै गरेर नेतृत्वहरू खेदाउने योजना पनि होइन।
हो
त्यो भदौ 23 र 24 को आवश्यकता भनेको सुधारको आवश्यकता, त्यो संविधान संशोधन गरेर भए पनि यो 12 वर्षसम्म कानुन बनाउन नसक्ने संविधान के काम होइन?
हो
यस्तो संविधान जारी गर्ने नेताहरू खत्तम, काम छैन भने हो नि त। त्यो तपाईँको चाहिँ तत्कालीन नेतृत्वहरूले परराष्ट्र नीतिमा पनि हेर्नुहोस् न, हामी एक चीन नीति भन्छौँ, चिनसँग नि सम्झौता गरेका छौँ, चीन विरुद्ध यहाँ नेपालमा गतिविधि गर्न दिन्छौँ। हामी आइपिएसको नि अघोषित रूपमा सदस्य बनेका छौँ। यो त तत्कालीन राजनीतिक दलहरूको गम्भीर कमजोरी हो क्या, त्यो उहाँहरूले त्रुटि गर्नुभयो क्या। भारतसँग पनि हामी सुरक्षा छातामै रहन्छौँ भनेको छ भन्दा तत्कालीन नेतृत्वहरूलाई अब बाध्यता थियो होला, तत्त शक्ति सम्पन्न राष्ट्रहरूसँग सम्झौता गर्नुपर्ने, त्यसले भद्रगोल बनायो, आवश्यकता यो हो। त्यसकारण यहाँ कसैलाई लखेट्ने र जनताले जे जे भन्छन् त्यो त्यो काम गर्ने पनि होइन। जनताको सुझाव र सल्लाह निरन्तर लिन पर्यो। जस्तो अहिले जनताको सुझाव के सुकुम्बासीलाई लखेट भन्ने हो त? होइन नि, होइन। त्यो भनेको त सुकुम्बासीलाई आवश्यक रूपमा कहाँ व्यवस्थापन गर्ने ताकि अबको नेतृत्व सुकुम्बासीहरूले गरून् न। स्थानीय निकाय मार्फत व्यापक मात्रामा आर्थिक विकासका पाटोहरूमा सुकुम्बासीको पनि कुनै then होस् न, राष्ट्रिय पुँजीपतिहरूको पनि then होस्। अब सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई नै बिच्क्याउँछ, व्यापारीहरूलाई घर घरमा गएर छापा मार्छ होइन, व्यवसायीहरूलाई उद्योगीहरूलाई टर्चर दिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अधिकारभन्दा बाहिर प्रधानमन्त्री कार्यालयमा लगेर केरकार गरिन्छ भन्दा राज्यका इन्स्टिट्युटहरू आफै थर्क मान्छन्, चलाए मान्छैनन्, निजी क्षेत्र थर्क मान्छ। अनि नेपाली नागरिकको अपेक्षा कहाँबाट पुरा हुन्छ त? हुँदैन। त्यसकै त अहिले तपाईँको ग्यासको जो समस्या छ, निजी क्षेत्रलाई चाहिँ त्यो धरपकड नगरे भए मलाई लाग्छ ग्यासको अहिले समस्या आउँदैन थियो। त्यो निजी क्षेत्र पनि अब किन रिस्क लिन्छ? उसले बाहिर इन्डियाबाट मगाएन, के इन्डियाले दिन्न भने त होइन नि, ल्याउने व्यापारीले नल्याइदिएपछि गर्ने के त?
होइन।
यो निजी क्षेत्रले रिस्क कसले लिने? निजी क्षेत्र आखिर होइन, बिचौलियाहरूलाई थुन्नु, कानुनी कारवाही गर्नु एउटा पाटो रह्यो, तर राष्ट्रिय पुँजीपति लगानीकर्ताहरू काम गर्न चाहनेहरूलाई जसले रोजगार सिर्जना गर्छ उनीहरूलाई आतङ्कित बनाएर, कर्मचारीलाई आतङ्कित बनाएर, त कर्मचारी आफै चल्ने हो र कर्मचारीको नियम बनाउन, कानुन बनाउन होइन। त्यसकारण सरकार वास्तवमा नाच्न जान्दैन आँगन टेढो भनिरहेको छ है। अब ग्यासको कुरा पनि म त्यही देख्छु। त्यसकारण यो राज्य सत्ता सञ्चालन गर्ने पुराना पार्टीहरूको जति पनि ढङ्ग भएन क्या, पुराना पार्टीहरू जायज नाजायज दुनियाँसँग सम्झौता गर्दा फसे, उनीहरूलाई रिप्लेस गर्न पर्ने।
सरकारलाई अदृश्य शक्तिले चलाएको छ भन्छन्। के यो बालेन शाहको कालो चस्मा भित्र कुनै अदृश्य शक्ति छ जसले जनताको दुःख पीडा देख्दैन, जनतासँग सरोकार राख्दैन, आफ्नै कुर्सीको र आफ्नै पार्टीको मोहभित्र मात्रै डुबेको छ त?
अब म बालेन सरकारलाई त्यसरी त भन्दिनँ, आफ्नो पार्टीभित्र आफ्नैभित्र मनुमौजीमा रहेको त म भन्दिनँ होइन। पुरानो परम्परागत संरचना छ क्या, त्यो पुरानो परम्परागत संरचनाले बालेनलाई काम गर्न दिँदैन। अहिले घेराबन्दी परेको त्यहाँ हाम्रो आन्तरिक रूपमा त्यो भयो,
भनेपछि बिचौलिया चाहिँ कायम छ।
बिचौलिया कायम छ। त्यो बिचौला भनेको यहाँ मात्रै होइन, त्यो बिचौलिया भनेको त आफ्ना शक्ति राष्ट्रका जसलाई सिधा भाषामा हामी एजेन्ट भन्छौँ क्या होइन। तपाईँको हाम्रो राजनीतिमा हेरौँ न, 46 साल पछिको राजनीति हेर्दाखेरि त्यो व्यापार व्यवसायीहरू चाहिँ संसदमा किन पुग्नु पर्यो? व्यापार गर्नेहरूले त व्यापार गर न होइन।
हो।
विदेशी राणाहरू चाहिँ जुत्ता कारखाना चलाउन थुप्रो, जो अन्तर्राष्ट्रिय ब्रान्ड पनि बनाएको छ गोल्ड स्टार, त्यस्ता गोल्ड स्टार ब्रान्डका कम्पनीहरू थुप्रै खोलेर चलाउनु पर्ने ठाउँमा उहाँ राजनीतिमा किन आउनु पर्यो?
हो।
विनोद चौधरी किन राजनीतिमा आउनु पर्यो? यहाँ उल्टो काम भयो क्या। त्यस कारण आउनु हुँदैन त, त्यो त होइन। फेरि उहाँहरू पनि नेपाली नागरिक हो, व्यापारी व्यवसायीहरू पनि राजनीतिमा आउनुपर्छ, तर आवश्यकताको निमित्त आउनु पर्यो होइन।
हो।
त्यसकारण अब अहिले सरकार पुरानो संरचनाबाट घेराउ पर्यो नम्बर 1। अर्को यो सरकारले बुद्धिनु पर्यो हुँदा अब क्षेत्रीय असन्तुलन भयो होइन। जस्तो अमेरिकाबाट चाहिँ सर्जियो गौर आउनुभयो होइन, संसारको शक्तिशाली राष्ट्रको राष्ट्रपति ट्रम्पसँग सचिवालयको मान्छे, उहाँसँग नेपाल सरकारले भेटघाट गर्नु छैन, प्रधानमन्त्रीले भेट्नुपर्छ नि। नेपालको दक्षिण भारत जतिसुकै नेपालमा उसको हस्तक्षेपकारी नीति किन नहोस्, पछिल्लो चाहिँ नेपाली जनताको आकाङ्क्षा अनुसार जो परिवर्तन भयो त्यो कुरा सुन्नको निमित्त ऊ नेपालमा चाहिँ विदेश सचिवलाई पठाउँछ, नेपाल सरकारले प्रधानमन्त्रीले भेट्दैनन् हो। त्यसकारण कूटनीतिक मर्यादा पनि राख्न सकेन। त्यसको मारमा अन्तर्राष्ट्रिय रूपमा पनि क्षेत्रीय रूपमा पनि यो सरकार घेराबन्दीमा पर्यो। सबभन्दा ठुलो समस्या त्यो। त्यसकारण सरकारले पछि त्यसलाई करेक्सन गर्यो। सबभन्दा पहिला भारतीय राजदूतलाई भेटाएर भेटे होइन, प्रधानमन्त्रीले आफ्नै चाहिँ कुमार बेनलाई गोप्य रूपमा दिल्लीसम्म पठाउनु पर्यो होइन, उत्तरसँग चाहिँ भेटघाट गरे छन्, रसिया पनि इन्ट्री भइरहेको छ अहिले, तर यो एकदम ढिलो भयो, सरकारले सुरुमा जानेन होइन। त्यस कारण यो सरकार चाहिँ पुरानो संरचनाद्वारा घेरित छ, त्यो घेरित छ भनेर त्यहीँ अनि बिचौलियालाई नै अब हामीले फेरि काम गर्न दिने वातावरण बनाउन चाहिँ हुँदैन, जानुपर्छ नयाँ। यसको निमित्त सरकारै हो। र म यति भन्दा भन्दै यो सरकारलाई चाहिँ मेरो सुझाव पनि छ क्या, मैले सार्वजनिक कार्यक्रम गरौँ कि जस्तो पनि लागिरहेछ होइन, सोचिरहेको छु म। मैले चाहिँ यसो विचार गर्दाखेरि नि यो सरकारले आवश्यक पर्यो भने राष्ट्रिय सभा निलम्बन गरेर जानुपर्छ। साँच्चै काम गर्ने नियत अब सुध्रेर जे जे गल्ती भयो समीक्षा गरिसके जस्तो लाग्छ। राष्ट्रिय सभा बाधक भयो भने राष्ट्रिय सभा निलम्बन गर्दै यो सरकार अगाडि बढ्नुपर्छ। त्यति गर्दा पनि पुगेन, अब बालेनलाई हटाएर चाहिँ भोलि झन् भद्रगोल बनाउने स्थिति विकास भयो भने संसद भङ्ग गरेर नयाँ इलेक्सनमा जानेसम्मको तयारी सरकारले चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारण यो सरकार पुरानो संरचनाद्वारा घेरा, बिचौलियाहरूद्वारा घेराबन्दीमा र क्षेत्रीय असन्तुलन नमिलाउँदाखेरि चाहिँ अब अहिले सरकारले कति विश्वास जित्छ थाहा छैन। कोसिस सरकारले चाहिँ अहिले पछिल्लो चरण सुध्रिएर राम्रै कोसिस गर्दैछ। सरकार चाहिँ समग्रतामा घेराबन्दीमा छ।
तपाईँले भन्नुभयो नि अलि ढिलो भइसक्यो, हतार गर्नु पर्थ्यो, यो सरकारले विभिन्न कुराहरू भेटघाटदेखि आफ्ना छिमेकी रिझाउनको लागि ढिलो गरिरहेको अवस्था छ भनेर त्यो खालको प्रश्न गर्दै गर्दाखेरि सरकारलाई दबाब पनि त थियो होला नि। हतार हतार भेट्यो भने पुरानै रहेछन्, हामीले त यो परिवर्तन खोजेको त यो परिवर्तन पनि केही रहेनछ भन्ने खालको पनि थियो होला। जनताको सहानुभूति आफूले जम्मा गर्दा गर्दै कतै छिमेकी बिच्केको पत्तो पाएन सरकारले।
यही कुरा सरकारले पत्तो के पाएन भने हामीलाई कुनै चिज अकस्मात प्राप्त हुँदा होइन, अब सांसद साथीहरूको नाम नलिउ होइन, राति सुतेका मान्छे भोलिपल्ट उठ्दा सांसद भइसकेपछि के गर्ने त?
अहो अह अह
अब सरकारको त्यही हालत भयो क्या। यो कुरा त स्वयं राजसभा पार्टीका अध्यक्ष रवि लामिछानेजीले भन्नुभयो नि त कि हामीलाई यत्रो सिट आउँछ भन्ने थाहै थिएन भन्दा सम्हाल्न गाह्रो भयो र यत्रो शक्तिलाई हामीले काहीँ टेको दिएर चाहिँ अड्याउनु पर्ने स्थिति हाम्रो छ भनेर रवि लामिछाने स्वयंले भनिसक्नु भएको सन्दर्भ।
हो
अब यो क्षेत्रीय रूपमा हामीलाई असहयोग हुन्छ भन्ने कुरो त अब के बालेन शाह भनेको केटाकेटी त फेरि होइन नि, एउटा इन्जिनियर मान्छे, भारतमै बसेर पढ्नु भएको मान्छे, 2072 असोज 7 गतेदेखि जो नेपालमा नाकाबन्दी लाग्यो त्यो किन लाग्यो उहाँहरूलाई थाहा छैन?
होइन।
थाहा छ नि, उहाँ त युवा हुनुहुन्छ, सम्पूर्ण सम्पर्क छ। त्यसकारण यो सरकारलाई चाहिँ मैमत्ता लाग्यो, त्यसको चाहिँ असरहरू देखा परे। अब यो ढिलो भयो कि भएन त भन्दा हामीसँग विकल्प छैन क्या। बालेन सरकारलाई हटाएर विकल्प के त? रवि लामिछानेमाथि कानुनी झमेला छ, मुद्दा क्लियर छैन। अर्को गगन थापा हो, सांसद हुनुहुन्न। म आवश्यकताको आधारमा अहिले पनि गगन थापा या प्रचण्ड यदि सहज हुन्छ बालेनलाई हटाएर प्रधानमन्त्री बन्ने परिस्थिति बन्छ भने पहिलो गगन थापा, दोस्रो प्रचण्ड भन्छु म। अब प्रचण्ड भनेको फेरि उहाँहरूको पृष्ठभूमिले गर्दाखेरि नेपालमा जो शक्ति सन्तुलन भयो या कम्युनिस्ट शक्ति सिधा रूपमा देख्न सक्दैन। त्यसकारण प्रचण्ड अब प्रधानमन्त्री हुने म बाटो देख्दिनँ। गगन थापाको लागि क्लियर थियो, गगन थापा सांसद हुनुहुन्न। त्यसकारण अहिलेको सरकारको विकल्पै छैन क्या सुध्रेर जानु र यसलाई सबै मिलेर सुधार्नुको विकल्पै छैन हाम्रो लागि। त्यसकारण आन्तरिक रूपमा हामीले यो म्यासेज सिर्जना गर्न सक्यौँ भने, अघि तपाईँले भन्नुभएको चाहिँ छिमेकीको विश्वास जित्न पर्यो क्या, रिझाउन होइन, उनीहरूलाई रिझाउने होइन, उनीहरूको विश्वास जित्न पर्यो। उनीहरूको अविश्वास जति नेपालमा छ होइन, उत्तर शक्तिको ठुलो चासो तपाईँको टिओबीमाथि छ।
अह
हामीले त उत्तरको त विश्वास जित्न पर्यो नि, दक्षिणले त भनेको भनै छ। तपाईँको यहीँ अहिले नेपालको कम्तीमा पनि एउटा सुरक्षा रिपोर्ट आयो नि त, सुनसरी घटनामा कतै न कतै आइएसआईको चाहिँ भूमिका छ, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको आतङ्कवादीहरूको त्यहाँ भूमिका छ भनेर सरकारको सुरक्षा निकायले नै अहिले पछिल्लो चाहिँ अध्ययन रिपोर्टले घटना घटिसकेपछि निकाल्यो नि त। भनेको दक्षिणलाई हामीले त्यो विश्वास दिलाउन सक्नु पर्यो क्या। त्यस कारण विश्वास दिलाउनको लागि त आन्तरिक रूपमा हामी सबै मिल्नु पर्यो नि त। त्यसको निमित्त शेरबहादुर देउवाहरू, केपी ओली, प्रचण्डहरू कति तयार, एउटा ठुलो छ। उहाँहरूले फेरि बिगार्न खोज्नुभयो भने त बिग्रिन्छ फेरि चिज। मानौ अहिले सरकारलाई अप्ठ्यारो परेको बेलामा, रासपाको बुद्धि नपुगेको बेलामा प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाहरू एक ठाउँमा आएर चाहिँ भदौ 24 भन्दा ठुलो निर्माण गर्छु, भन्ने भाष्य त बनेको छ। मानव उहाँहरू एक ठाउँमा आएर एउटा मोर्चा कसियो भने के त्यो मोर्चालाई सहयोग गर्ने त भन्दा हुँदैन, उहाँहरूबाट हुनै सक्दैन। अब त्यसको विकल्प त हामीले खोज्नुपर्छ क्या। त्यसकारण पुरानोमा फर्किने हो त के राजा ल्याएर समस्या समाधान हुन्छ त भन्दा त्यो पनि हुँदैन। यदि राजा ल्याएर अघि भनेका यत्र हाम्रो चाहिँ अहिलेको तपाईँ र हाम्रो बिचको संवादले जे प्रश्न उठायो नि, राजा लिएर आएर गरिबीको अन्त्य हुनेदेखि क्षेत्रीय सन्तुलन मिल्नेदेखि रोजगारको सिर्जना हुँदै आर्थिक विकासको आधार बन्छ भने ल्याऊ राजालाई। ज्ञानेन्द्रलाई राजा बनाएर हुन्छ कि रेजेन्द्रलाई बनाएर हुन्छ कि होइन, तपाईँको हर्क साम्पाङलाई बनाएर हुन्छ कि श्रुतिका छोरीहरूलाई बनाएर हुन्छ? राजा भनेको त संस्था हो नि, त्यो संस्था बलियो संस्था चाहिएको छ हामीलाई होइन।
हो
तर ग्यारेन्टी हुनु पऱ्यो नि त। अहिलेसम्म नेपाली जनताले शान्तिपूर्वक नयाँ नयाँ पार्टीहरूलाई भोट दिँदै दिँदै आउनु भएको छ, त्यो नेपाली जनताको त्यो महानता हो होइन, यो नेपाली जनताको क्यारेक्टर हो नि त।
हो
नेपाली जनताको सबभन्दा ठुलो क्यारेक्टर अहिलेसम्म के देखिन्छ? अघि नै पनि हामीले भन्यौँ, नेपाली नागरिक कहिले पनि तपाईँको चाहिँ कठोरता मन पराउँदैन, कसैको डिक्टेटर मन पराउँदैन। राणा शासनको डिक्टेटर मन नपराएको हो नि त होइन, निरङ्कुश राजाको चाहिँ नि त्यो मन परेन नि।
हो
2061 माघ 19 ज्ञानेन्द्रले चाहिँ त्यो परिस्थिति निर्माण गरे नगरे भए राजशासन जाँदैन थियो भन्दा नेपाली जनता प्रजातन्त्रमा अभ्यस्त छ होइन, कुनै पनि डिक्टेटर चाहँदैनन्, हाम्रो यो क्यारेक्टर हो।
हो।
त्यसकारण यहाँ भोलि सरकारलाई अप्ठ्यारोमा पारेर पुरानोहरू आउने परिस्थिति बन्यो भने नेपाली जनताले नयाँ निर्णय लिनुपर्छ। यसमा सम्भवतः बालेनले नि साथ दिनुहुन्छ होइन, मलाई लाग्छ त्यो परिस्थिति आउँदैन, बालेनले सम्हाल्नुहुन्छ। आवश्यकता पऱ्यो भने मलाई लाग्छ अघि मैले भनेको कुरा फेरि दोहोऱ्याएँ, अझ एउटा पनि थप्छु म, आवश्यकता पऱ्यो भने सबभन्दा पहिला राष्ट्रिय सभा निलम्बन गर्नुपर्छ निकासको निमित्त। बालेन सरकार चौतर्फी घेराबन्दीमा अहिले जस्तै पर्दै गयो भने राष्ट्रिय सभा निलम्बन गरेर पनि पुगेन भने तपाईँको प्रतिनिधि सभै भङ्ग गर्नुपर्छ। त्यति गर्दा पनि निखोज्यो भने एकैचोटि तपाईँको राष्ट्रपतिलाई समेत दबाब दिएर राजीनामा दिन लगाएर नयाँ चुनावको घोषणा गरेर अन्तरिम सरकार होइन, सर्वपक्षीय अन्तरिम सरकार बनाएर बालेन अगाडि बढ्ने, यही मात्रै हामीलाई विकल्प छ, अरू विकल्प चाहिँ छैन।
यति धेरै भूगोल, राजनीतिक र जनताको चाहना र देशको परिवर्तन र हिजो राणादेखि आजको गणतन्त्रसम्म बुझ्नु भएको तपाईँ कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, पार्टीको नाम भन्नुभयो होइन, पहिलो पार्टी।
पहिलो पार्टी नेपाल।
अब तपाईँ अगाडि बढ्नु भएन छ, अर्थात् यो अहिलेको त साँच्चै भन्नुपर्दा नेता बन्ने मन्त्री बन्ने त अवसर थियो बिचमा त, त्यति बेला पनि ब्याग हुनुभयो, उल्टै बरु यो सरकारलाई सल्लाह सुझाव र प्रतिक्रिया मात्रै दिएर किन बस्नुभयो?
एकदम धन्यवाद। होइन, हामी यो होइन, हामी के हो भने मैले पटक पटक भन्दै आएको छु होइन, यसको गलत परिभाषा नलागोस्। नेपालमा हाम्रो आन्तरिक कारण मुख्य भयो, हामी घात प्रतिघात दरबारको समयदेखि राणाकालको समयदेखि घात प्रतिघातमा रमायौँ। त्यसकारण तपाईँको बिपीले ठाउँ पाउनु भएन, मदन भण्डारी मर्नु पर्यो, वीरेन्द्र मर्नु पर्यो। यो हाम्रो आन्तरिक घात प्रतिघातको श्रृङ्खला। पछि हामी जस्तो मान्छे राजनीतिमा आउँदाखेरि म माओवादीको एउटा राम्रै कार्यकर्ता थिएँ, काठमाडौँबाटै मैले राजनीति गर्दा एउटा रामेछापमा जन्मेर यहाँ आएर चाहिँ मेरो पृष्ठभूमि राजनीति पनि होइन, राजनीति भनेर मेरो बाबुबाजे कोही हुनु पनि थिएन, तर त्यो भनेर उनीहरूको लिगेसीले राजनीति गर्न सकिन्छ भन्ने पनि होइन। तपाईँको होइन भनेर चाहिँ अगाडि बढ्न खोजिरहँदाखेरि यहाँ के देखियो भने चौतर्फी भदरगोल भइसकेको के, नेपाल पूर्णतया चक्रव्यूहमा फसिसकेको, देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूद्वारा। यसलाई यसरी समग्रतामा भनौँ है, यो कुनै निश्चित राष्ट्रको नाम नल्याउँ। हाम्रो आन्तरिक कमजोरीको कारण बाह्य शक्तिहरूको व्यापक मात्रामा यहाँ संरचना बनिसकेको हुनाले यसको निमित्त राजनीति शुद्धिकरणै हो।
हो,
अब राजनीतिक नेतृत्वहरूले त्यो वातावरण नबनाइदिएदेखि उनीहरू यहाँ चक्रव्यूह बनाउनलाई सफल हुँदैन थिए। त्यसकारण राजनीतिक व्यवस्थापन हुन नसक्ने हामीले देख्यौँ। राजनीतिक दलहरूद्वारा विचारको आधारमा, कुनै विधि र पद्धतिको आधारमा, राजनीतिक नेतृत्वहरूद्वारा, राजनीतिक पार्टीहरूद्वारा राजनीतिक व्यवस्थापन भनेको जनअपेक्षा पुरा गर्न सक्ने गरीको स्थिति नै नबन्ने भएको हुनाले पहिलो पार्टी नेपाल औपचारिक रूपमा 2080 सालदेखि त्यो पार्टीले भन्दै आएको के हो भने एकपल्ट अब सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गरिदिनु पर्ने भयो, सुरक्षा निकायले
आत्मसमर्पण गर्ने तपाईँहरू।
होइन, त्यसको चाहिँ हामी स्टेक होल्डर बन्न चाहन्छौँ।
भनेको भदौ 23 र 24 हामीलाई पूर्व आकलन थियो। त्यो जो विदेशी शक्ति हो, जो नेपाललाई गिजोल्न चाहन्छ नि, त्यो गिजोल्न सक्ने शक्ति कुनै पनि एउटा बहानामा यहाँ भदौ 23 को निर्माण गर्न सक्छन् भन्ने पूर्व अनुमानै थियो। त्यसलाई हामीले चाहिँ हाइज्याक गरे भन्छौँ। हामीले ब्रेकरसम्म लगाएको हो। अहिलेको स्थिति पहिलो पार्टी नेपालको भूमिका के भन्दा भित्री भूमिका, हामी बाहिर सङ्गठन नबनाइकन, हाम्रो औपचारिक टिम बाहिर हामीले नदेखाइकन हामीले गरिरहेको के हो भने नेपाल विरुद्धका तत्त्वहरू जसरी यहाँ अब आफ्नो पोजिसन क्लियर गर्नको निमित्त प्रवेश गरे, त्यसलाई ब्रेक लगाइदिया हो। ब्रेक लगाएर हामीले एउटा चाहिँ फेरि त्यति हुँदाहुँदै पनि नसकेको के हो भने सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम क्याबिनेट बनाउन नसकेको, त्यो सङ्क्रमणकालीन भयो। वास्तवमा नमिलेको संविधान मिलाउनलाई सुशीला कार्कीको क्याबिनेट मार्फतै सक्नु पर्थ्यो, हामीले त्यहाँ चाहिँ सकेनौँ किनभने हाम्रो बल पुगेन।
हो।
त्यसपछि सुशीला कार्कीको नेतृत्वमा जो चुनाव भयो, चुनावपछि अहिलेको बालेन सरकार, त्यसकारण त तपाईँको हामीहरू भित्री भूमिकामा रहेकै कारण रासपालाई टुल्सको रूपमा प्रयोग गर्न सफल भएको। एउटा काठमाडौँको मेयरलाई रासपामा लिएर गएर पार्टी सदस्य नलिकन प्रधानमन्त्रीको चाहिँ ग्यारेन्टी गराउन यो भूमिका को, यो अदृश्य भनौँ दृश्य भनौँ होइन, म चाहिँ आफूलाई दृश्य भन्छु। अहिले सार्वजनिक टेलिभिजनमा तपाईँहरूको यत्रो 6वटा क्यामेरामा अन्तर्वार्ता दिइरहँदा हाम्रो लाइन, म राजनीतिमा नआएन, राजनीतिमै छु, मेरो पूर्ण कर्म नै राजनीति हो। सुरक्षा निकायले राजनीति व्यवस्थापन गर्न पर्ने बाध्यकारी अवस्था, यो राजनीतिक नेतृत्वहरू फेल भएको कारण यहाँ इमान्दार कार्यकर्ताहरू पार्टीमा चाहिँ भूमिका निभाएर काम गर्न खोज्दा उहाँहरू चुनाव जित्न पनि नसक्ने होइन, तपाईँको चाहिँ आर्थिक जीवन पनि भयावह, जीवनै चलाउन नसक्ने इमान्दार कार्यकर्ताहरूको हालत त्यस्तो। नेतृत्वहरूले राजनीति व्यवस्थापन गर्न नसकेपछि विकल्प के त भन्दा सुरक्षा निकायद्वारा व्यवस्थापन गर्न पर्ने यो बाध्यात्मक परिस्थिति हो, यो सबैको लागि होइन फेरि होइन। यसैलाई चाहिँ कतिपयले भन्छ नेपाल पाकिस्तानी मोडलमा जान लाग्यो, म्यानमार मोडलमा जान लाग्यो भन्छन् होइन। म भन्छु न नेपाल पाकिस्तान मोडलमा जान्छ, न म्यानमारमा, न कम्बोडियन मोडलमा होइन। नेपाल अबको शासकीय स्वरूप यसरी सुधारेर अगाडि बढ्छ नेपालले। विश्वमा चाहिँ जो सेना भनेको, सुरक्षा फौज भनेको डिक्टेटर हुन्छ भनिन्छ नि, डिक्टेटर होइन, देश र जनताको निमित्त, विकासको निमित्त सेना सुरक्षा फौज भनेको नेपालको जस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण सहितको राजनीतिक व्यवस्था निर्माणतर्फ अगाडि बढेको, त्यसको म एउटा स्टेक होल्डर, म राजनीतिमै छु। देखिने गरी बाहिर जे पाए त्यही बोलेर, जो पाए त्यहीसँग त्यो अन्डसन्डो कुराकानी गरेर अगाडि बढ्नु अब त्यो चाहिँ हाम्रो लाइन होइन।
ठिक छ, तपाईँको पार्टीको सिद्धान्त र तपाईँको आफ्नो महान विचारसहित अहिलेको सरकारको सकारात्मक, नकारात्मक र भोलिको भविष्यको ठुलो चिन्ता गरिदिनु भयो। बस व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।
जय होस्।
कति कुरा आइहाल्छ।